दर्शकबिन नमस्कार, तपाईलाई यो अर्को भिडियोमा हार्दिक स्वागत छ। यो भिडियोमा पनि म तपाईलाई अमेरिकामा एक महिना अगाडि बेपत्ता भएकी नेपाली मूलकी महिला नर्स ममता काफ्ले भट्टको केसको पछिल्लो अपडेट लिएर उपस्थित भएको छु, जुन मुद्दा त्यहाँको स्थानीय अदालतमा चलिरहेको छ। ममताको पक्षमा र उनको पति नरेश भट्टको पक्षमा दुवैतर्फका वकिलहरूले बहस गरिरहेका छन्। अदालतमा विभिन्न प्रमाणहरू उपलब्ध गराइरहेका छन् र अदालतले पनि विभिन्न खालका आदेशहरू दिइरहेको छ र सोमबार चाहिँ अर्को सुनवाईको मिति तोकिएको छ। अमेरिकाको स्थानीय समयअनुसार सोमबार त्यहाँ सुनवाई हुनेछ र त्यो सुनवाईपछि अदालतले के आदेश गर्छ त्यो चाहिँ धेरैको प्रतीक्षाको विषय बनिरहेको छ। किन यो केस घिजोलिएको छ? एक महिनाभन्दा बढी समय भइसक्दा पनि किन ममताको अवस्था फेला पर्न सकेको छैन? न उनको सास भेटिएको छ, न उनको लास भेटिएको छ। धेरैले चाहिँ ममताका पति नरेशले नै उनको हत्या गरेको भनेर भनिरहेका छन् र त्यहाँको स्थानीय प्रहरीले पनि नरेशले नै ममतालाई हत्या गरेर लास लुकाएको भनेर अदालतमा मुद्दा दायर गरेको छ। तर उसले हत्या गरेको भनेर चाहिँ प्रहरीले पनि किटान गर्न सकिराखेको छैन। यस्तो अवस्थामा अहिले पछिल्लो समयमा त्यहाँ के भइरहेको छ त, यस विषयमा म तपाईलाई यो भिडियोमा जानकारी दिनेछु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोला, त्यसपछि यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन, नरेश भट्टका तर्फका वकिलले अदालतमा गरेको एउटा बहस र बयानले त्यहाँ सनसनी मचिएको छ। आखिर त्यस्तो के विषय थियो जसका कारण त्यहाँको अदालतमा सनसनी मचियो? यो विषयमा म तपाईलाई जानकारी गराउँदैछु। अमेरिकाको भर्जिनियाबाट बेपत्ता भएकी नेपाली मूलकी महिला ममता काफ्ले भट्ट जीवितै भएको दावी गरिएपछि त्यहाँको प्रिन्स विलियम काउन्टी कोर्टमा सनसनी फैलिएको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू र अभियोजक वकिलहरूले ममताको हत्या भएको र उनको शव उनका श्रीमानले लुकाएको दावी गरिरहेका बेला अदालतमा श्रीमान नरेशका वकिलहरूले भने अचानक ममता जीवित भएको दावी गरेपछि केही बेर अदालतमा सनसनी फैलिएको छ। अनुसन्धान अधिकारीहरूले अहिलेसम्म ममताको स्पष्ट अवस्था पत्ता लगाउन सकेका छैनन्। उनी जीवित भएको प्रमाण पनि भेटिएको छैन र उनको हत्या गरिएको दावीलाई पुष्टि गर्न उनको शव पनि बरामद भएको छैन। यस्तो अवस्थामा नरेश भट्टका तर्फका वकिलले उनी जीवितै छन् भनेर भनिदिँदा त्यहाँ सनसनी फैलिनु स्वाभाविक थियो र त्यो अदालतमा सनसनी फैलिएको पनि छ। यस्तो अवस्थामा ममता हराउनुभन्दा केही दिन अघि उनी आफूले काम गर्ने स्वास्थ्य संस्थाबाट बाहिरिँदाको भिडियोका आधारमा नरेशका वकिलले ममता जीवितै भएको दावी गरेका हुन्। शुक्रबार सुनवाईका क्रममा यो भिडियो अदालतमा पेश पनि गरिएको थियो। यो भिडियो ममता हराउनुभन्दा ठिक अघि जुलाई 27 को दिनको भएको बताइएको छ। यो भिडियोमा ममता आफ्नो काम सकेर बाहिरिएपछि एउटा गाडीमा चढेको देखिएको छ। त्यो गाडी ममताको आफ्नो पनि थिएन र उनका श्रीमानको पनि थिएन। त्यो गाडी कसको थियो र त्यसलाई कसले चलाइरहेको थियो भन्ने स्पष्ट पनि भएको छैन। नरेशका वकिलले अनुसन्धानकर्तासँग यो गाडी र गाडी मालिक तथा चलाउने व्यक्तिको बारेमा जानकारी माग गरेका छन्। यही भिडियोका आधारमा नरेश भट्टका वकिल साबेल बेल अब्रामले ममता जीवितै रहेको र उनी हराउनमा भिडियोमा देखिएको गाडी चलाउने व्यक्ति नै संलग्न रहेको दावी गरिदिएका छन्। दर्शकबिन, तपाईलाई के लाग्छ? आफ्नो विचार व्यक्त गर्नुहोला। अदालतले अभियोजन पक्षलाई यो भिडियो नरेशका वकिललाई उपलब्ध गराउन आदेश दिइसकेको छ र यो भिडियो उनीहरूले प्राप्त पनि गरिसकेका छन्। अब सोमबारको सुनवाईमा उनीहरूले यो भिडियोका आधारमा आफ्ना दलिलहरू, आफ्ना तर्कहरू पेश गर्नेछन्। त्यसपछि अदालतले के आदेश दिन्छ त्यो चाहिँ बहुप्रतीक्षाको विषय बनेको छ। तपाईँ हामी सबैलाई त्यो प्रतीक्षाको विषय बनिरहेको छ। नरेशका वकिलले जुलाई 27 को ममता र नरेश दुवैको जीपीएस रेकर्ड, ममताको फोनको डाटा र उनीहरूको घरमा गएका प्रहरीले शरीरमा लगाएको क्यामेराको रेकर्ड पनि माग गरेका थिए। तर अदालतले भने यी सबै कुरा दिन नसकिने आदेश दिइसकेको छ, जुन कुरा मैले तपाईलाई योभन्दा अघिल्लो भिडियोमा बताइसकेको छु। अदालत नरेशप्रति किन लचक भइरहेको छ?
अथवा नरेशलाई किन सहुलियत दिइरहेको छ अदालतले एकपछि अर्को गर्दै, यो विषयको जानकारी मैले अघिल्लो भिडियोमा तपाईँलाई दिएको छु। कृपया त्यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो मुद्दामा अर्को सुनवाई सोमबार हुनेछ। सोमबार न्यायाधीशले सम्भवतः ट्रायल सुरु हुने मितिको घोषणा गर्न सक्ने बताइएको छ। ट्रायल सुरु हुने मिति आगामी डिसेम्बरदेखि फेब्रुअरीसम्म कुनै पनि समयको दिन सकिने अपेक्षा गरिएको छ। नरेशका वकिलले हरेक सुनवाईमा उनलाई धरौटीमा छाड्न माग गरेको भए पनि अदालतले उनलाई हिरासतमै राख्नुपर्ने ठहर गर्दै आएको छ। तर ममताको शव नभेटिएको अवस्थामा उनको हत्या भएको प्रमाणित गर्न कठिन हुने र अभियोजन पक्षको केस कमजोर हुने तर्क पनि गर्न थालिएको छ। यद्यपि शव नभेटिएकै कारण अदालतमा हत्याको आरोपमा ट्रायल सुरु गर्न बाधा नपर्ने विषय यसका विज्ञहरूले बताइसकेका छन्। 12 वर्षसम्म अमेरिकी सरकारमा डिसी क्षेत्रको सहायक महान्यायाधिवक्ताको रूपमा काम गरिसकेका टाड डिबियासेले यो केसमा सरकारी अभियोजन पक्षको केस बलियो भएको बताएका छन्। डिबियासे आफैले पनि शव नभेटिएका केसहरूका सरकारी पक्षबाट वकालत गरिसकेका छन् र लामो अध्ययन अनुसन्धानपछि शव नभेटिएका केसहरूको बारेमा किताब समेत लेखिसकेका छन्। दर्शकबिन, सोमबारको सुनवाईपछि अदालतले के आदेश गर्ला? तपाईँलाई के लाग्छ? किन यो केस यसरी गिजुलिएको छ? ममता के उनका नरेश भट्टका पक्षका वकिलले दाबी गरे जस्तै जीवितै छन् होला त? तपाईँलाई के लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला। यो समाचार हामीले dcnepal.com बाट लिएका थियौँ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अरू भिडियो हेर्नका लागि कृपया तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक र सेयर पनि गरिदिनुहोला। हामी फेरि यो घटनाको पछिल्लो अपडेट लिएर अर्को भिडियो मार्फत आउनेछौँ। अहिलेलाई पनि बिदा दिनुहोस्। नमस्कार।